Hey, what's up guys, it's boy Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईँहरूलाई चाहिँ कक्षा 11 को नेपाली बुकमा रहेको भलादमीको बारेमा चाहिँ हल्का सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। सो साथीहरू, यो भलादमि भन्ने एउटा कथा रहेको छ जसलाई चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा चाहिँ लेखिएको हो। सो यसलाई चाहिँ लक्ष्मीप्रसाद देवकोटाज्यूले चाहिँ लेख्नुभएको छ। र म चाहिँ यो भलादमीको बारेमा चाहिँ केही भन्नुभन्दा पहिला म तपाईँहरूलाई चाहिँ एउटा क्वेसन सोध्न चाहेँ। मैले तपाईँहरूलाई सोधेँ है त, भलादमीको मिनिङ भन्नु भनेर मैले तपाईँहरूलाई चाहिँ सोधेँ। तपाईँहरूको एन्सर चाहिँ के हुन्छ होला भन्दाखेरि भलादमि भनेको चाहिँ एउटा यस्तो मान्छे हो जसको चरित्र राम्रो छ, जसको व्यवहार राम्रो छ, जसले चाहिँ आफूले भनेको गर्छ होइन, जसको स्वभाव राम्रो छ, जसले चाहिँ बढी देखावटी गर्दैन होइन, त्यो चाहिँ रियल भलादमि हो भनेर मेबी तपाईँहरूले भन्नुहुन्छ होला। बट राइटरको अनुसार, लक्ष्मीप्रसाद देवकोटाको अनुसार चाहिँ भलादमीको मिनिङ चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ टोटल्ली चेन्ज भइसकेको भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ अरे क्या। उहाँको अनुसार चाहिँ भलादमि चाहिँ अहिले कसरी चेन्ज भएको छ भन्दाखेरि चाहिँ भलादमि भनेको चाहिँ एउटा यस्तो मान्छे हो अरे जसले चाहिँ टोपी मतलब कि चस्मा लाउँछ, कोट लाउँछ होइन, टोपी सोपी होइन, पुरा क्याप स्याप लाएर चाहिँ जुङ्गा सुङ्गा पालेर हिँड्छ भने अहिलेको मान्छेले चाहिँ त्यसलाई चाहिँ भलादमि भनेर चाहिँ बुझ्छन् भनेर चाहिँ राइटरले चाहिँ भन्नुभएको छ कि। बट यो टोटल्ली रङ छ, किनभने हामीले थाहा छ नि त भलादमि भनेको एउटा यस्तो मान्छे हो जो चाहिँ दिलबाट सच्चा छ कि, जसले चाहिँ आफ्नो चरित्रमा मात्र नभएर आफ्नो व्यवहारमा पनि लोयालिटी सिम्प्याथी देखाउँछ भने त्यो चाहिँ एउटा रियल भलादमि हो क्या। बट अहिलेको जेनेरेसनले चाहिँ भलादमीको मिनिङ टोटल्ली चेन्ज गरिदिएको छ कि। यदि कोही मान्छे उतापट्टि आइरहेको छ, गाडी साडी होइन, गाडीमा चढेर, कारमा चढेर, बाइकमा चढेर, अनि टोपी सोपी क्याट के भन्छ अरे त्यसलाई, कोट सोट लाएर चाहिँ पुरा आएको छ भने हामीले चाहिँ त्यसलाई चाहिँ भलादमीको ट्याग दिन्छौँ अरे के। सो त्यो चाहिँ टोटल्ली रङ हो भनेर चाहिँ राइटर लक्ष्मीप्रसाद देवकोटाले चाहिँ भन्नुभएको छ। र अर्को कुरा चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ यदि हामीले चाहिँ भलादमीको प्रोपर मिनिङ चाहिँ जान्नु छ भने हामी चाहिँ दर्जीको पसलमा चाहिँ गए हुन्छ भनेर चाहिँ भनेका छन् कि राइटरले चाहिँ। दर्जी भनेको चाहिँ कपडा सिउनेको पसल। सो उनले के भनेका छन् भन्दाखेरि हामी यदि दर्जीको पसलमा गयौँ भने यदि त्यहाँ चाहिँ दर्जीको पसलमा चाहिँ कोही गरिब मान्छे आउँछ र उसले चाहिँ कोट सिलाउन दिन्छ भने त्यो दर्जीले चाहिँ त्यही गरिब मान्छेको स्ट्याटस अनुसारको कोट सिलाएर दिन्छ अरे कि, विदाउट एनी डेकोरेसन होइन, केही डेकोरेसन नगरिकन मात्र सिम्पल एउटा देख्दा नि लाज लाग्दो एउटा कोट हुन्छ नि त्यस्तो सिलाएर दिन्छ अरे कि। बट त्यही ठाउँमा केही छिनपछि चाहिँ एउटा धनी होइन, अलिकति रिच फ्यामिलीको अलिकति हुने खाने आयो भने चाहिँ त्यो दर्जीले चाहिँ त्यो मान्छेलाई चाहिँ रेस्पेक्ट दिन्छ अरे कि, एउटा रेस्पेक्ट दिन्छ अरे, त्यसलाई चाहिँ अलिकति तुच्छीमुच्छी गर्छ अरे, अनि त्यसको कोटमा चाहिँ डेकोरेसनहरू हाल्छ अरे कि। धनी मान्छेको कोटमा चाहिँ डेकोरेसनहरू होइन, बुट्टा हालेर पुरा यताउति काटेको होइन, त्यस्तो हालेर चाहिँ दिन्छ अरे कि, फिटिङ टाइपको होइन, त्यस्तो दिन्छ अरे कि। सो राइटरले चाहिँ भन्न खोजेको चाहिँ मेनली के भनेको छन् भन्दाखेरि दर्जीको पसलपट्टि चाहिँ हामीले चाहिँ भलादमीको मिनिङ चाहिँ छुट्टै छुट्याउन सकिन्छ भनेर चाहिँ लक्ष्मीप्रसाद देवकोटाले चाहिँ भनेका छन्। र राइटर लक्ष्मीप्रसाद देवकोटाले यो भलादमीमा चाहिँ अर्को के भनेका छन् भन्दाखेरि चाहिँ भलादमि र फुस्रा जोगीलाई चाहिँ कम्पेरिजन गरेका छन् कि भलादमि र जोगी चाहिँ सेम हुन् भनेर चाहिँ भनेका छन् कि। फर इक्जाम्पल अहिलेको मान्छेहरू होइन भलादमि नहेर्दा आफू जसको व्यवहार राम्रो छैन होइन, जसको चाहिँ केही राम्रो छैन कि भित्री चिज केही राम्रो छैन, मात्र देखावटी मात्र भलादमि बन्न खोज्छ भने त्यो चाहिँ भलादमि होइन। बट अहिलेको जेनेरेसनले चाहिँ त्यस्तालाई नै भलादमि भन्छ कि। अनि जोगीहरू तपाईँहरूले चाहिँ जोगीको कुरा पनि यहाँ राइटरले निकाल्नु भएको छ, तपाईँहरूले नोटिस गर्नुभएको छ होला अहिलेको जेनेरेसनमा जोगीहरू चाहिँ होइन जस्ट त्यस्तो हुँदैन कि पहिलाको यस्तो मागेर खाने, मैले चाहिँ घर त्यागेको छु होइन, घर त्यागेर चाहिँ यस्तो सन्यास गरेको छु, बिहा गर्दिनँ भन्छ नि, सबै झुटा हुन्छन् कि, झुटा हुन्छन् र कि जोगीहरू पनि मात्र एउटा थोपडामा चाहिँ आँटा मात्र दल्ने होइन। अनि बाहिर चाहिँ नेचर चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले न्युज पनि सुन्नुभएको छ होला, विभिन्न प्रकारका घरहरूलाई चाहिँ जोगीहरूले चाहिँ लुटेर चाहिँ सुनहरू लुटेरे अनि रेप गरेरे भन्ने तपाईँहरूले न्युज सुन्नुभएको छ होला जोगीहरूको बारेमा नि है। सो राइटरले चाहिँ कम्पेरिजन गरेका छन् भलादमि र फुस्रो जोगीलाई चाहिँ एउटै पाटोको दुईटा पाटोको सरी के भन्छ अरे त्यसलाई two part of one coin भनेर चाहिँ राइटरले चाहिँ भनेका छन् कि त्यो एउटै सिक्काको दुईवटा पाटा हुन् भनेका छन् कि है, कस्तो भन्नु नआएको। सो त्यस्तो त्योसँग चाहिँ कम्पेयर गरेका छन् राइटरले। र अर्को कुरा लक्ष्मीप्रसाद देवकोटाले चाहिँ भलादमीमा चाहिँ के भन्न खोजेका छन् भन्दाखेरि चाहिँ पढाउने बेलामा चाहिँ इक्जाम्पल दिएका छन् कि राइटरले चाहिँ इक्जाम्पल कसरी दिएका छन् भन्दाखेरि पढाउने बेलामा चाहिँ पढाउने कामभन्दा हात धेरै हल्लाउने टिचर अनि काम गर्नुभन्दा बढी धेरै बोल्ने नोकरलाई चाहिँ यहाँ कम्पेयर गरेका छन्। तपाईँहरूले नोटिस गर्नुभएको छ होला, धेरै मास्टरहरू हुन्छन् होइन, जुन चाहिँ मतलब कि पढाउनु भन्दा चाहिँ हात धेरै हल्लाउँछन् कि, उनीहरूलाई पढाउनेमा केही इन्ट्रेस्टै छैन कि, मात्र हातहरू मात्र हल्लाउँछन् होइन, अगाडि आएर यस्तो यस्तो भन्छन् गइहाल्छन् कि, प्रोपर मिनिङ दिँदैनन् कि। अनि जुन चाहिँ हुन्छन् कामदारहरू, नोकरहरू, उनीहरू पनि काम गर्नुभन्दा धेरै बोल्छन् कि ओइ त्यस्तो गर्न त्यस्तो गर्न भनेर सिकाउँछन्, बट उनीहरू चाहिँ आफ्नो काम गर्दैनन् कि, उनीहरू चाहिँ भलादमि बन्न चाहिँ ट्राई गर्छन् कि। र राइटर लक्ष्मीप्रसाद देवकोटाले चाहिँ यो कथामा चाहिँ भलादमीहरूको चाहिँ लेयर लेभल छुट्याएका छन्, स्तर छुट्याएका छन् कि यति कोही मान्छे चाहिँ टोपी सोपी लाएर झिल्के बनेर आयो भने त्यसलाई चाहिँ पहिलो स्तरको भलादमि अरे, यति कोही चाहिँ गरिब बनेर होइन अलिकति फाटेको चप्पल कपडा पुवाल परेको प्यान्ट त्यस्तो केही चप्पल सप्पल केही नलाइकन खाली खुट्टा आयो भने त्यसलाई चाहिँ दोस्रो अरे, त्यस्तो त्यस्तो भनेर चाहिँ अहिलेको जेनेरेसनको मान्छेहरूले चाहिँ भलादमीलाई चाहिँ डिस्क्रिमिनेट गरेका छन् र डिस्क्राइब गरेका छन् र के। र अर्को कुरा चाहिँ के भनेका छन् भन्दाखेरि हाम्रो यो समाजमा चाहिँ धेरै छन् रे के बुझ्ने मान्छे, लिटरेट मान्छे धेरै छन् रे, पढे लेखेका धेरै छन् रे के, उनीहरू पनि कपीमा लेख्दाखेरि मात्र चाहिँ भन्छन् रे कि भलादमि भनेको चाहिँ यस्तो स्वभावको मान्छे हो होइन, त्यस्तो त्यस्तो भनेर चाहिँ बाहिर भित्री कपीमा चाहिँ लेख्छन् रे कि, बट बाहिर मान्छेहरूसँग रियालिटीमा इन्टरेक्सन गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ टोटली रङ भन्छन् कि भलादमीको। उनी आफै पनि के टिचर भएर पनि होइन भन्दाखेरि चाहिँ स्टुडेन्टलाई चाहिँ भलादमि भनेको यस्तो उस्तो भनेर सिकाउँछ भने, बट रियालिटीमा चाहिँ इन्टरेक्सन गर्दाखेरि चाहिँ भलादमीको प्रोपर मिनिङै चेन्ज गरिदिएका हुन्छन् कि टिचर आफैले पनि के। सो भलादमीको चाहिँ यसरी यहाँ डिस्क्राइब गरेका छन् लक्ष्मीप्रसाद देवकोटाले। र अर्को कुरा चाहिँ के भनेका छन् भन्दाखेरि चाहिँ राइटरले चाहिँ मान्छेले चाहिँ भलादमि हुनको लागि चाहिँ नाटक गर्छन् र कि, धेरै नाटक गर्छन् र कि, स्ट्रगल गर्न त सक्दैनन् होइन, अब त्यसै एउटा फ्रीमा तिनीहरूले चाहिँ एउटा ट्याग पाउन चाहन्छन् कि भलादमि हो भन्ने एउटा ट्याग पाउन चाहन्छन्। सो विभिन्न प्रकारका नाटक गर्छन् र कि मान्छेले चाहिँ भलादमीको ट्याग पाउनको लागि। सो उनीहरूले चाहिँ मान्छेले अट्र्याक्ट पार्नको लागि चाहिँ विभिन्न कुरा गर्छन् रे। तिनीहरूले चाहिँ खास गरी के भनेका छन् लक्ष्मीप्रसाद देवकोटाले भन्दाखेरि चाहिँ बोल्ने बेलामा होइन, बोल्ने बेलामा चाहिँ अड्की अड्की बोल्ने त्यस्तोलाई नि एउटा भलादमि बन्नेको नाटक गरेको भनेर भनेका छन् राइटरले। अनि अर्को चाहिँ त्यो बिचबिचमा हाँस्ने हुन्छ नि, उसले अगाडिको एउटा फर्स्ट पर्सनले होइन, पहिलो जुन चाहिँ अगाडि बसेको मान्छे छ नि होइन, त्यो मान्छेले चाहिँ केही जोकिङै गरेको छैन, मात्र सिम्पल होइन एउटा राम्रो कुरा गरेको छ भने पनि अगाडि बसेको मान्छेले त्यसै हाँसिदिने कि डिल्ला कि उडाइदिने, त्यसलाई चाहिँ बिल्ला हानिदिने, हाँसिदिने, त्यस्तोलाई पनि भलादमि भएको नाटक गरेको भनेर चाहिँ राइटरले भनेका छन्, लक्ष्मीप्रसाद देवकोटाले चाहिँ भनेका छन्। र अर्को चाहिँ के भनेका छन् भन्दाखेरि राइटरले चाहिँ यदि कोही मान्छे चाहिँ बोल्दा बोल्दा हुन्छ नि हात साथले यस्तो नाकसाक पुस्ने गर्ने, त्यस्तोलाई पनि राइटरले चाहिँ भलादमि बनेको नाटक गरेको भनेर चाहिँ ट्याग लगाएका छन्। सो यो कथामा चाहिँ हामीले बुझ्ने भनेको चाहिँ भलादमीको मिनिङ चाहिँ टोटल्ली चेन्ज भइसकेको छ राइटरको अनुसार चाहिँ। खास गरी भलादमि भनेको चाहिँ एउटा यस्तो मान्छे हो जसको चाहिँ चरित्र राम्रो छ, व्यवहार राम्रो छ, जसले चाहिँ सहानुभूति देखाउन सक्छ, दयामाया देखाउन सक्छ, जसको चाहिँ भित्री गुण बाहिरी गुण नभए पनि छोडिदिउँ बाहिरी गुणलाई होइन, भित्री मन राम्रो हो भने त्यो चाहिँ एउटा रियल भलादमि हो के भनेर चाहिँ राइटरले भनेका छन्। बट अहिलेको जेनेरेसनमा चाहिँ भलादमीको मिनिङै चेन्ज भएको छ कि। मैले भनिहालेँ नि तपाईँहरूलाई, कोही मान्छे चाहिँ चिटिक्क परेर जेलसेल लाएर कपाल ठाडो पारेर कारमा होइन पुरा चिल्लो कारमा चाहिँ आएको छ भने त्यसलाई चाहिँ भलादमि भन्छन् कि, जुन चाहिँ निकै रङ हो कि। त्यसले चाहिँ हाम्रो देशलाई, हाम्रो कन्ट्रीलाई चाहिँ नराम्रो दिशातिर चाहिँ धकालिरहेको छ भनेर चाहिँ भलादमि एसेमा चाहिँ भलादमि कथा निबन्धमा चाहिँ लक्ष्मीप्रसाद देवकोटाले चाहिँ भन्न चाहिरहनु भएको छ। सो साथीहरू, होप तपाईँहरूले बुझ्नुभयो होला यो भलादमीको एसे। तपाईँहरूले चाहिँ भलादमीको बारेमा डिस्क्राइब गर्नुपर्छ, जेनेरेसन अनुसार भलादमीको मिनिङ चेन्ज भएको छ भनेर भन्नुहोस् यसमा चाहिँ। सो यही थियो यसको समरी, बुझ्नुभयो भने मलाई आशा छ। सो यति बुझ्नु भएन भने तपाईँहरूले चाहिँ अरू पनि छन् होइन, युट्युबहरूमा भिडियो छन्, सो तपाईँहरूले वेबसाइटहरूमा पनि सर्च गर्न सक्नुहुन्छ यसको बारेमा। सो मलाई आशा छ तपाईँहरूले बुझ्नुभयो होला होइन, धेरैभन्दा धेरै बुझ्नुभयो होला यो भिडियोबाट। सो यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, जय टेक।